हेलो, नमस्ते। धेरै दिनको विश्रामपछि आज पुनः अर्को नयाँ भिडियो सामग्री लिएर आएको छु। यहाँहरूलाई वाक the टकमा स्वागत गर्न चाहन्छु। मेरो walk the talk YouTube channel तपाईँहरूले कतिपयले सुन्नु भएको छ, कतिपयले सुन्नु भएको छैन, होइन? अब नसुन्ने साथीहरूले पनि यो भिडियो लिङ्कमा गएर तपाईँहरूले मेरो सम्पूर्ण भिडियोहरूको भनौँ न कलेक्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ। नेपालको आर्थिक अवस्था बारे विश्व बैंकको प्रतिवेदन 2023 मा नेपाल केन्द्रित प्रतिवेदन जुन 2023 को अक्टोबर महिनामा आयो, त्यो प्रतिवेदन बारे यदि तपाईलाई विस्तृत जानकारी छैन, पढ्ने समय भ्याउनु भएको छैन अथवा पढ्ने समय तपाईले निकाल्न सक्नु भएन भने यो भिडियो तपाईको लागि उपयोगी हुनेछ। समय खेर नफाली सिधै भिडियो कन्टेन्टमा प्रवेश गरौँ। वर्ल्ड ब्याङ्कले 2023 अक्टोबरमा नेपाललाई केन्द्रित गरेर आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। हो, आजको भिडियोमा वर्ल्ड ब्याङ्क प्रतिवेदनले उजागर गरेका केही मिठा अनि केही तिता कुराहरू यो भिडियो कन्टेन्टमा सेयर गर्नेछु। वर्ल्ड ब्याङ्कको यो प्रतिवेदन करिब 60 पेजभन्दा बढिरहेको छ र त्यसलाई 7वटा बुँदामा हामीले बुझ्नै पर्ने कुराहरू मैले यो भिडियो कन्टेन्ट अन्तर्गत समावेश गरेको छु। बुँदा नम्बर 1, एग्रिकल्चरमा धान उत्पादन, टुरिज्म र होटल्समा प्रायः टुरिज्म सेक्टरमा टुरिस्टहरूको फ्लो बढेको, जलविद्युत र रेमिटेन्स यी कुराहरूमा उत्साहजनक भनौँ न वर्षको रूपमा चाहिँ यो रिपोर्टले प्रतिवेदनले सेलिब्रेट गरेको देखिन्छ। बाँकी सबै क्षेत्रहरू धाराशायी रहेको प्रतिवेदनले देखाएको छ। भनाइको तात्पर्य के भनेपछि धान उत्पादन, टुरिज्म, हाइड्रो पावर, रेमिटेन्स बाहेकका क्षेत्रहरूमा हामी खासै राम्रो उपलब्धिहरू हासिल गर्न सकेनौँ। बुँदा नम्बर 2 मैले राख्न खोजेँ, जहाँ चाहिँ मैले समावेश गरेको छु जलविद्युतमा 2023मा मात्रै 500 मेगावाट बिजुली उत्पादन भएर नेसनल ग्रिडमा त्यो थप्ने काम भयो, जुन चाहिँ एकदमै उत्साहजनकलाई मान्नुपर्ने हुन्छ। बुँदा नम्बर 3 मा 2023 र 22लाई हेर्ने हो भने वास्तवमा हाम्रो बजारमा महँगी आकाशिएको देखिन्छ। करिब करिब 8% महँगी आकाशिएको देखियो र त्यो आकाशिएको महँगीमा पनि हाम्रो बजार जैन तैन चलिरह्यो। त्यो जैन तैन चलिरहेको अर्थ पनि त्यहाँ के छ भनिसकेपछि प्रतिवेदनले क्लियरली के भनेको छ भने रेमिटेन्सको फ्लो नेपालमा राम्रो रह्यो, जस कारणले गर्दा उपभोक्ताहरूको गोजी खाली भएन र मान्छेहरूले आफ्नो दैनिक उपभोगका वस्तुहरू किनिराखे र यसले अर्थव्यवस्थालाई समहाउ टु सम एक्सटेन्ट चलायमान राखिराख्यो। यतिखेर हामीले भन्नै पर्छ, thanks to रेमिटेन्सका लागि विदेशिनुभएका युवाहरू, तपाईँहरूले गर्दा होइन धेरै हदसम्म श्रीलङ्का हुनबाट नेपाल जोगिएकै हो। तपाईँहरूलाई गाली होइन, हामीले ताली दिनुपर्छ। तपाईँ मेरो ब्याकग्राउन्डको स्क्रिनमा देख्न सक्नुहुन्छ, जहाँ चाहिँ कसरी चाहिँ हाम्रो मूल्य भनौँ न बजार भाव चाहिँ अथवा कसरी चाहिँ गुड्सहरूको अथवा हामीले युज गर्ने दैनिक उपभोग वस्तुहरूको मूल्य आकाशिएको छ भन्ने कुरा मेरो ब्याकग्राउन्डमा भएको चित्रले तपाईँले 2023 फिस्कल इयर 2023 तपाईँले देख्न सक्नुहुन्छ। करिब करिब 8 देखि 10% को बिचमा रहेको छ महँगी हामीले बेहोरेको। बुँदा नम्बर 4 मा मैले समावेश गरेको छु वैदेशिक मुद्रा सञ्चितीकरणमा नेपालले बाउन्स ब्याक गरेको छ। वास्तवमा वैदेशिक मुद्रा सञ्चितीकरणलाई फर्स्ट लाइन अफ डिफेन्स पनि भन्छ। आपद विपद सङ्कट परेको बेला सरकारले बाहिरबाट सामान ल्याउनलाई त्यो सञ्चित रहेको डलर, सञ्चित रहेको वैदेशिक मुद्रा हामीलाई काम लाग्छ त्यतिखेर। त्यसको लागि चाहिँ यो हाम्रो अर्थतन्त्र बाहिरी रूपमा कस्तो छ भनेर कसैले हेर्न खोज्यो भने हाम्रो चाहिँ वैदेशिक मुद्रा सञ्चितीकरणको अवस्था पनि के हुन्छ भनेपछि एउटा मापनको रूपमा पर्छ कि हाम्रो अर्थव्यवस्था अथवा नेपालको अर्थव्यवस्था कति हेल्दी छ छैन भन्ने कुरा त्यसबाट देखाउँछ। 2023मा मैले फेरि प्रसङ्ग जोडेँ, बाउन्स ब्याक भयो। बाउन्स ब्याक भएको अर्थ के भनेपछि एकदम नर्मल अवस्थामा आयो। सामान्यतया 3 महिनासम्मको जगेडा हुनुपर्ने अथवा भनौँ न सञ्चित हुनुपर्ने त्यो डलर हामीले 7 महिनासम्म पनि हामीले इम्पोर्ट गर्न सक्छौँ अथवा हामीले सामान बाहिर किनेर नेपाल ल्याउन सक्ने किसिमको क्षमता नेपालसँग रह्यो। तर त्यसको मुख्य कारण के थियो भनिसकेपछि हामी आयातमा के गर्यौँ भने कठोर भयौँ। हामी आयातमा कठोर भयौँ। सरकारले कतिपय वस्तुहरूको आयातमा चाहिँ के गर्यो भने एकदमै रेस्ट्रिक्सन लगायो। साथसाथै इन्डियाले पनि केही दिनसम्म केही कृषिजन्य पदार्थहरूमा प्रतिबन्ध लगायो, जस कारणले गर्दा के भयो भने हाम्रो वैदेशिक सञ्चितीकरण अथवा वैदेशिक मुद्राको सञ्चितीकरण बढ्न गएको देखिन्छ। यद्यपि त्यो सञ्चितीकरणको अवस्था 2024 र 25मा रहन्छ भन्ने ग्यारेन्टी छैन, किनभने हामीले फेरि आयात थालेका छौँ। आयात बिना हामी बस्न पनि सक्दैनौँ, हाम्रो अर्थव्यवस्था चलायमान पनि हुन सक्दैनन् र हामी महँगाई थाम्न पनि सक्दैनौँ। त्यस्तो अवस्थामा आयात हामीले खुलाइराखेका छौँ र साथसाथै भनेको हाम्रो उत्पादन र हाम्रो एक्सपोर्ट भनेको कम छ, हामी निर्यात गर्न सकेका छैनौँ, जस कारणले गर्दा फेरि के देखिन्छ भने हाम्रो वैदेशिक मुद्राको सञ्चितीकरण पनि के देखिन्छ भने डमाडोल हुने स्थिति 25सम्म देखिन्छ। तपाईँले मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ, मैले पुनः यसलाई हाइलाइट गरेर देखाएँ कि रेमिटेन्समा हामीले एकदमै छलाङ मारेकै हो। यो बिचमा हाम्रो रेमिटेन्स फ्लोले गर्दा के भएको छ भने अर्थव्यवस्था धेरै हदसम्म चाहिँ हामीले धानेका छौँ बजारलाई, अन्यथा होइन भने हाम्रो अवस्था एकदमै जर्जर रहनेछ। बुँदा नम्बर 5मा राजस्व भनेको नेपाल अथवा सार्वजनिक रूपमा हामीले गर्ने आम्दानी गिरावट ऐतिहासिक रूपमा धेरै रह्यो भनेपछि सरकारले आम्दानी गर्न सकेन, कर उठाउन पनि सकेन। चाहिएको भन्दा पनि भनौँ न के थियो भनेपछि पहिलेको दिनभन्दा अथवा पहिलेको वर्षहरूको तुलनामा सिधै तल डिक्लाइन गरेको अवस्था छ। भनेपछि यो कर उठाउन नसक्नुको फेरि सम्बन्ध कहाँ जान्छ भने आयातसँग। जब सरकारले आयातमा रेस्ट्रिक्सन गर्यो त्यतिखेर भनेपछि, किनभने मुख्य आम्दानीको स्रोत नै के छ भनेपछि व्यापार जन्य पदार्थबाट नेपाल सरकारले अलिकति बढी आम्दानी गर्ने भएको हुनाले आयात घट्ने बित्तिकै हाम्रो के भयो भने राजस्व पनि उच्च गिरावट भयो। र साथसाथै अहिले हामी के देखेका छौँ भनिसकेपछि जिडिपीको 41% भनेको हाम्रो सार्वजनिक ऋण रहेको छ। प्रत्येक नेपालीको टाउकोमा अहिले हेर्ने हो भने 80,000 पुगेको छ ऋण। हाम्रो सबैको टाउकोमा गर्ने हो भने 80,000 80,000को दरले हामी ऋणी भएका छौँ। बुँदा नम्बर 6मा मैले कुरा गर्न खोजेँ, कान्तिपुर अनलाइन खबर जस्ता मिडियाहरूले हामी 24 र 25मा 3.9देखि 5 दशमलवसम्मको अथवा सरी 5%सम्मको हाम्रो आर्थिक वृद्धि दर के अरे रहनेछ भनेर वर्ल्ड ब्याङ्कले भन्यो, हामी पक्कै त्यहाँ पुग्छौँ भन्ने जस्तो किसिमको समाचारहरू सम्प्रेषण भयो र वास्तवमा त्यो होइन नि त। वर्ल्ड ब्याङ्कले अनुमान गरेको हो, तर त्यसको पूर्व शर्तहरू छन्। पूर्व शर्तहरू के के हो? रेमिटेन्स, हाइड्रो पावर, टुरिज्मको जुन गति छ त्यो रहिराख्नु पर्यो र साथसाथै आयातमा पनि यदि सरकारले केही धेरै मात्रामा रेस्ट्रिक्सन लगाउन खोज्यो भने फेरि हाम्रो आर्थिक वृद्धि दर जुन हामीले अनुमान गरेका छौँ, वर्ल्ड ब्याङ्कले जुन अनुमान गरेको छ, त्यो आर्थिक वृद्धि दर चाहिँ रहिरहँदैन, त्यो भनेको सिधै फेरि तल जाने हो। यहाँ घतलाग्दो कुरो के छ भनिसकेपछि हाम्रो आयातको भोल्युम बढ्यो भने अन्तर्राष्ट्रिय मुद्राको सञ्चितीकरण पनि बढ्ने, सरकारको आम्दानी पनि बढ्ने र आयात घट्यो भने सबै कुराहरू धाराशायी भएको पनि देखिन्छ। बजारलाई सन्तुलन राख्नको लागि हामीसँग ट्रेड डेफिसिट धेरै छ। हामी उत्पादन गर्न जानेका छैनौँ, जुन मात्रामा गर्नुपर्ने हामी उत्पादन गरिरहेका छैनौँ, जुन मात्रामा गर्नुपर्ने हामी त्यो किसिमले निर्यात गर्न सकेका छैनौँ। हामीसँग बजार छैन, हामीसँग बजारको बारेमा केही जानकारी छैन, अन्तर्राष्ट्रिय बजार कहाँ हो के हो, त्यही इन्डिया, बङ्गलादेश बाहेक, श्रीलङ्का बाहेक हामीले देखेका छैनौँ। अब अरू अरू प्रडक्टको लागि सामान्य रूपमा अरू अरू कन्ट्री पनि छन्, तर त्यसलाई चाहिँ धेरै कन्ट्रिब्युट चाहिँ नेपाललाई गरेको देखिन्छ। हाम्रो छिमेकी मुलुकहरूसँग भएको भनौँ न निर्यात हेर्ने हो भने खासमा चाहिँ भनेको म्यानुफ्याक्चरिङ प्रडक्ट्सहरू, म्यानुफ्याक्चरिङ मटेरियल्सहरू हामीले एक्सपोर्ट र निर्यात गर्ने गरेको छ, जसको भाउ नै एकदम कम हुन्छ। यो नेपाललाई नै घाटा हो। अर्को सातौँ बुँदा उठाउन खोजे त्यहीसँग सम्बन्धित भनेको के हो भनिसकेपछि हामीले 3 देखि 5% विकास दर हासिल गर्छौँ भनेर वर्ल्ड ब्याङ्कले जुन अनुमान गर्यो त्यो चाहिँ रहिरहन्छ र त्यो एकदमै उत्साहित किन हुनु हुँदैन भन्ने कुराको मैले ट्रेड डेफिसिटको कुरा जोडिरहेको थिएँ। हो, मेरो सातौँ बुँदामा ट्रेड डेफिसिट भनेको 2.8 को दरले हाम्रो ट्रेड डेफिसिट बढेको देखिन्छ र यो भनेको 1.454 ट्रिलियन पुगेको छ। नेपाली रुपियाँ हेर्ने हो भने 1.45 ट्रिलियन भनेको अहिलेको ट्रेड डेफिसिट हाम्रो छ। ट्रेड डेफिसिट भन्नु खोजेको सामान्य भाषामा हामी बाहिर मार्केटमा बोर्डरभन्दा बाहिर कति बेच्छौँ र बोर्डरभन्दा बाहिरबाट हामी कति सामान ल्याउँछौँ, त्यो बिचको ब्यालेन्स हो यो। यदि हामीले 10 गुणा ल्यायौँ, 10वटा सामान ल्यायौँ, यदि दुईवटा सामान मात्र पठाउन सक्यौँ भने त्यो 8वटा भनेको हाम्रो 8वटाको भ्याल्यु भनेको हाम्रो के हुन्छ भनिसकेपछि ट्रेड डेफिसिट हुन्छ। र ट्रेड डेफिसिटलाई कन्ट्रिब्युट गर्ने अरू अरू कुरा पनि छन्, जस्तै कि हाम्रो हेर्ने हो भने बाइल्याटरल रियल एक्सचेन्ज रेट पनि भन्छ, जसले गर्दा के हुन्छ भनेपछि यदि हामीले निर्यात गर्ने कुराहरू सीमित कन्ट्रीहरूमा मात्रै छ भने होइन, बाइल्याटरल रियल एक्सचेन्ज रेटले हाम्रो एक्सपोर्ट गर्दा पनि त्यो एक्सपोर्टको भ्याल्यु के हुन्छ भनेपछि हामीले चाहेको जति पाउन सक्दैनौँ र हाम्रो ट्रेड डेफिसिट रहिरहन्छ। त्यस कारणले गर्दा हामीले नयाँ नयाँ अन्तर्राष्ट्रिय बजारहरू खोज्नुपर्ने हुन्छ नेपालले त्यो ट्रेड डेफिसिट हटाउनको लागि र साथसाथै बाइल्याटरल रियल एक्सचेन्ज रेटलाई पनि तपाईँको नियन्त्रण भनौँ न, बाइल्याटरल रियल एक्सचेन्ज रेटले ल्याउने जोखिमलाई पनि न्यूनीकरण गरेर निस्तेज गर्न चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो ट्रेडलाई डाइभर्सिफिकेसन गर्नुपर्ने हुन्छ। हामीले डिफ्रेन्ट डाइभर्सिफाइड वेमा हामीले एक्सपोर्ट गर्नुपर्छ in terms of country, in terms of product भनेको त्यो किसिमको चाहिँ अवस्था रहेको छ। र यो ट्रेड डेफिसिट रहिरहन्जेलसम्म हामी जति भाषण गरे पनि, जति चिल्ला कुरा मञ्चबाट बोले पनि यो केही हुनेवाला चाहिँ छैन। त्यसको लागि भनेको राज्यले त्यही किसिमले प्रतिबद्ध भएर राजनीतिक दलको कमिटमेन्ट पनि त्यही किसिमको हुनु पर्यो र आम जनताको पनि बुझाइ एक किसिमको हुनु पर्यो। होइन, मेरो अर्थतन्त्र त धाराशायी हुन लाग्यो, अब हामीले के गर्नुपर्छ भन्ने कुराको जबसम्म भावना भित्रैबाट आउँदैनन्, जबसम्म मान्छे भित्रबाट मोटिभेटेड हुँदैनन्, जब मान्छे उठ्दैनन्, के उठ्नु त पर्यो नि, सुतेको मान्छे उठ्नु त पर्यो नि, होइन, तबसम्म भनेको हाम्रो अवस्था यस्तै रहिरहने देखिन्छ। अब आउँ सिधै वर्ल्ड ब्याङ्कले सुझाएका मुख्य कुराहरू जुन चाहिँ नेपालले गर्नै पर्ने देखियो। अर्को सबभन्दा पहिलो कुरो के छ भनेपछि ट्रेड डेफिसिट हामीसँग धेरै भएको कारणले गर्दा पहिलो मुद्दामा चाहिँ के छ भने लेबरको प्रोडक्टिभिटी हामीले बढाउनु पर्ने हुन्छ। हाम्रो मार्केटमा भएको श्रम, मानव संसाधनमा क्वालिटी छैन, जसले गर्दा हामीले चाहे जस्तो डेलिभरी पनि दिन सक्दैनौँ प्रोडक्सनमा। मानव संसाधनमा लगानी गर्नु पर्यो, तालिम दिएर हुन्छ कि होइन, इन्सेन्टिभाइज गरेर हुन्छ कि होइन। भनेपछि अब मानव संसाधन र साथसाथै टेक्नोलोजी, यो दुई तिन र त्यसपछि भनेको मानव संसाधन, टेक्नोलोजी र क्षमता अभिवृद्धि, यो तीनवटा पक्षलाई चाहिँ नेपाल सरकारले अथवा नेपालले हेर्नुपर्ने अथवा त्यसमा चाहिँ अविलम्ब चाहिँ एक्सन लिनुपर्ने कुराहरू देखिन्छ। अर्को कुरा ट्रेडमा डाइभर्सिफिकेसन गर्नुपर्ने हुन्छ। भनेको ट्रेड डाइभर्सिफिकेसन अब गरेन भने नेपालले अब अन्तर्राष्ट्रिय बजारमा कुनै एउटा दुईटा कन्ट्रीसँग सीमित रहेर आफ्नो ढोका बन्द गरेर आरामको चयनको निन्द लिएर बस्ने अवस्था छैन। हामी पहिलेबाट ढोका बन्द गरेर बसेका छौँ। हामीले आफ्नो नेपालको आर्थिक गतिविधिको ढोका यसरी बन्द गरेका छौँ कि हामी इन्टरनेसनल मार्केटमा पेनिट्रेट गर्नै हामीलाई आँट र साहस छैन। त्यसको लागि भनेको नेपालको ठुलो कमिटमेन्ट, राजनीतिक कमिटमेन्ट, सामाजिक कमिटमेन्ट र त्यसपछि भनेको प्राइभेट सेक्टरहरूबाट, उत्पादनकर्ताहरूबाट त्यस्तै किसिमको कमिटमेन्ट रहनु आवश्यक छ। दोस्रो कुरो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, प्रत्यक्ष लगानीको वातावरण नेपालसँग छैन। भ्रष्टाचारको केसहरू आएको छ, गएको छ, होइन, र त्यसले केही कहिले सुनकान भनेका छन्, कहिले के भनेका छन्, तर त्यसको निराकरण भनेको र त्यसको चाहिँ वास्तविक ट्रिटमेन्ट चाहिँ सरकारले अहिलेसम्म यस्तो भयो, हामी भ्रष्टाचारमा निर्मम छौँ भन्ने कुरा को म्यासेज अन्तर्राष्ट्रिय जगतलाई हामी दिन सकेका छौँ। यस्तै यस्तै भिडियो कन्टेन्टहरू तपाईँहरूले यदि फेरि फेरि चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यसले गर्दा भिडियो कन्टेन्ट बनाउन अलिकति उत्साह थपिन्छ र पुनः यस्तै यस्तै भिडियो सामग्री लिएर आउने नै छु।